आयु प्रजां धनं विद्यां स्वर्गमोक्षं सुखानि च प्रयच्छन्तु तथा राज्यं पितर श्राद्धतर्पिता। श्रोतृवृन्द नमस्कार। आज महाअष्टमी श्राद्ध 2081 साल आश्विन महिनाको कृष्ण पक्ष पितृपक्षको आज आठौँ दिन अथवा आश्विन 9 गते बुधबार अष्टमी तिथि र आज सबै जति पनि पितृभक्तहरूले आफ्ना आफ्ना पितृको नाममा अष्टमी श्राद्ध गर्दै हुनुहुन्छ र कहिलेकाहीँ अब चतुर्दशी पूर्णिमा आदिमा कसैको निधन भएको छ भने पनि अष्टमीको दिन श्राद्ध गर्नु भन्ने शास्त्रीय मान्यता रहेको छ, शास्त्रीय एउटा प्रमाण रहेको छ। र तपाईहरु समक्ष मैले विगत 8 दिनदेखि प्रत्येक दिनको सोह्र श्राद्ध अन्तर्गत पितृपक्षका पितृ महिमालाई लिएर, पितृका विभिन्न प्रमाणहरूलाई लिएर र पितृप्रति निष्ठावान भएर कसरी श्राद्धादि कर्म गर्दाखेरि हामीलाई के कस्ता लाभहरू हुन्छन्, के कस्ता फाइदा हुन्छन्, यी लोकमा र परलोकमा पनि अन्तिम जसको सुध्रिन्छ पितृहरूको पनि कल्याण हुन्छ, पितृहरूको पनि उत्तम गति प्राप्त हुन्छ भन्ने जो आधारमा मैले तपाईहरु समक्ष भिडियो बनाइराखेको छु। र मसँग विभिन्न पुराणहरू छन्, म कुनै दिन त्यो तपाईहरु समक्ष राख्ने छु, देखाउने पनि छु। मसँग 18 महापुराणमध्ये 14-15वटा पुराण मसँग आफैसँग रहेका पनि छन्। यस्तै गरेर विभिन्न श्राद्धकल्प, श्राद्ध पारिजात, अन्त्य पद्धति आदि, गरुड पुराणको प्रेतकल्प, यसै गरेर श्राद्धका विभिन्न जो चाहिँ मतहरू छन्, ऋषिमुनिहरूको मत मतान्तर, यसै गरेर मसँग एउटा यो क्यू नाम गरेको जो पुस्तक छ माधव, यो जुन चाहिँ पुस्तकालयबाट जो प्रकाशित हो र यो जुन चाहिँ माधव प्रसाद माधव आचार्य शास्त्री जो शास्त्रार्थ महारथीद्वारा रचित र प्रमाणिक जो वेद आदिका मन्त्रद्वारा जहाँ पनि क्यों अथवा किन हरेक कर्म किन गरिन्छ भन्ने जो विभिन्न यसमा चाहिँ प्रश्नहरू रहेका छन् र त्यसको समाधान उत्तर पनि रहेका छन्। त यसै सन्दर्भलाई लिएर आज पनि म तपाईहरु समक्ष अष्टमी तिथिको दिन, अष्टमी श्राद्धको दिन यो भिडियो तपाईहरु समक्ष राख्न गइरहेको छु। र विशेष गरेर श्राद्ध तिथि, रिवाज, संस्कृति, मनोरञ्जन भन्दा पनि वास्तवमा भक्तिले गर्ने कुरा हो, भक्तिले र निष्ठावान भएर गर्ने कुरा हो। सबै श्राद्ध गर्न नसके पनि क्षयाय मरण तिथिको श्राद्ध, वार्षिक तिथि, पितृपक्षका यी जुन चाहिँ सोह्र श्राद्ध अन्तर्गतका जो तिथिहरू रहेका छन्, जो चाहिँ अब भाद्र शुक्ल पूर्णिमाबाटै प्रारम्भ हुन्छन् र प्रतिपदाबाट प्रारम्भ भएर अमावस्यासम्म जुन चाहिँ आश्विन भाद्र शुक्ल पूर्णिमा, त्यस पछाडि प्रतिपदा प्रारम्भ हुन्छ र आश्विन कृष्ण प्रतिपदादेखि लिएर जो अमावस्यासम्मका 16वटा जो तिथि छन्, विशेष गरेर यी सबै तिथिमा कुनै न कुनै पितृको श्राद्ध तिथि परेकै हुन्छ। तसर्थ यस अवस्थामा पितृ श्राद्ध गर्नाले, पिण्ड आदि दान गर्नाले आयु प्रजाम धनम विद्याम स्वर्ग मोक्षम सुखानि च प्रयच्छति तथा राज्यम पितर श्राद्ध तर्पिता भनेर बताएको छ। अब त्यसमा पनि गृहस्थीहरूले यी कर्महरू छोड्नु हुँदैन, लोप गर्नु हुँदैन। पितृ रात्रि हनिमास प्रविभागस्तु पक्षयो कर्मचेष्टा सोह कृष्ण शुक्ल स्वप्नाय सर्वरी, मनुस्मृति 1:66 पनि यो बताएको छ। र कृष्ण पक्षमा पितृहरू जागा रहन्छन् भने शुक्ल पक्षमा पितृहरू शयन गर्छन्। यो लोकको एक महिनाको जो समय छ त्यो चाहिँ पितृलोकको केवल एक अहोरात्र यानि कि 24 घन्टा अथवा दिन र रात हुन्छ। 15 दिनको जुन चाहिँ शुक्ल पक्ष छ यो पितृहरूको लागि रात तुल्य मानिन्छ भने जो 15 दिन रहेको कृष्ण पक्षका दिनहरू छन् कृष्ण पक्ष पितृहरूको दिन मानिन्छ। त्यस कारणले गर्दाखेरि अब श्राद्धादि कर्म गर्दाखेरि मैले अघिल्ला अघिल्ला भिडियोमा श्राद्धका धेरै विधि विधान नियमहरू तपाईहरु समक्ष राखिसकेको छु र विभिन्न प्रमाणको आधारमा भागवत पुराण, वेद, इतिहास, उपनिषद, यस्तै गरेर ऋषिमुनिहरूको मत, यस्तै गरेर अन्य अन्य पुराणहरू, वायु पुराण, अग्नि पुराण, स्कन्द पुराण, भविष्य पुराण, मार्कण्डेय पुराण आदिबाट पनि पद्म महापुराण, जो पद्म पुराणलाई 18 महापुराण मध्येको चाहिँ भगवानको हृदय मानिन्छ, भागवतलाई शिरोभाग मानिन्छ भने हृदयम पद्म सम्भवम पद्म महापुराणमा पनि श्राद्ध महिमाहरू बडा सुन्दर तरिकाले व्याख्या भएका छन्। त यसै क्रममा आज म तपाईहरु समक्ष श्राद्धादि कर्ममा जो पञ्चबलि गरिन्छ, पञ्चबलि नगरिकन श्राद्ध कर्म पूर्ण हुँदैन। तसर्थ पहिलो बलि भनेको के हो त भनेर भन्दा सौरभेभ्य सर्वहित पवित्रा पुण्यराशय प्रतिगृह्णन्तु मे ग्रासं गावस्त्रैलोक्यमातर। गौको लागि जो ग्रास, गौग्रास भनेर निकाल्नु पर्दछ। इदम गोभ्यो नमः भन्दै गाईलाई गौग्रास अर्पण गर्नुपर्दछ, जो सभ्यद्वारा गरिन्छ, सभ्य जनेउलाई सभ्य बनाएर गरिन्छ। यस्तै प्रकारले अर्को छ जसको नाम छ श्वान बलि। श्वान बलि, श्वान भनेको कुकुरलाई पनि जो बलि अथवा भोग दिइन्छ, श्राद्धको जो प्रसाद प्रदान गरिन्छ। र यतिखेर भने कण्ठे सूत्रम कृत्वा भनेको छ, कण्ठमा माला लगाएको जस्तो जनेउ बनाएर द्वौ श्वानौ सबलौ श्याम सबलौ वैवस्वतकुलोद्भवौ ताभ्यान्नं प्रयच्छामि स्यातामेता वहिंसकौ इदं स्वाभ्यां नमः भनेर चाहिँ कुकुरलाई पनि जो बलि अथवा श्वान बलि प्रदान गर्नुपर्दछ। अब यस्तै प्रकारले अपसभ्य भएर काक बलि भनेर बताएको छ। काक बलि, कागलाई पनि प्रसाद अथवा अन्न प्रदान गर्नुपर्दछ। फेरि यस्तै प्रकारले अब सभ्यं कृत्वा सभ्यद्वारा देवादि बलि पातमा अथवा दुना टपरामा प्रदान गर्नुपर्दछ। पिपिलिका भनेको कमिला आदि गरेका यस धरतीका जो अनन्त जीवहरू छन्, आब्रह्मतम्म पर्यन्तम भनेर श्राद्धादि पद्धतिमा बताएको छ। आब्रह्मदेखि तृण पर्यन्तका समस्त चाहिँ जीवजन्तुहरू पनि पितृश्राद्धद्वारा पितृतर्पणद्वारा तृप्ति हुन्छन्, उनीहरूले पनि आशा राखेको छ भनेर बताएको छ। पानीयम पातुमिच्छन्ति, जे जस्तो शत्रुता भए तापनि, जे जस्तो अवस्था भइसके पछाडि पनि, मृत्यु भइसके पछाडि त्यो शत्रुभाव राखिराख्नु हुँदैन। र कसैको त्यस्ता व्यक्तिको निधन भएको छ भने, स्मरण रह्यो भने पानीयम पातुमिच्छन्ति, पानी मात्रै तर्पण मात्रै भए पनि प्रदान गर्नुपर्दछ भनेर श्राद्धादि पद्धतिमा श्राद्ध पारिजातमा विभिन्न धर्म ग्रन्थमा बताएको छ। र अनि मात्रै ब्राह्मण भोजन गराउनु पर्दछ, पञ्चबलि नचढाइकन। अथवा तपाईँले एउटा सुन्दर दुना टपरामा 5 भाग 1 2 3 4 5 जो 5 भाग लगाएर त्यो चढाएर अनि अलिकति अन्न भोजन बनाउने ठाउँमा भान्सामा पनि चढाइसके पछाडि मात्रै अनि ब्राह्मण भोजन पश्चात अनि स्वयं तपाईँहरूले पनि भोजन गरेर पितृप्रसादलाई ग्रहण गर्नुपर्दछ। यस्ता प्रकारले बताएको छ। त्यसले गर्दाखेरि जो श्राद्धका विधि विधानहरू छन्, श्राद्धका नियमहरू छन्, नियम निष्ठावान भएर पितृप्रति भक्ति भावले युक्त भएर श्रद्धावान भएर गरिएका समस्त कर्तव्यहरू श्राद्धको दिन आएका ब्राह्मणको शरीरमा पितृको वास हुन्छ, आएका भान्जाको शरीरमा, भान्जीको शरीरमा, छोरीको छोरो नातिका शरीरमा र कुटुम्ब आदिको शरीरमा पनि पितृको वास हुने भएको कारणले गर्दा यस दिन विशेष गरेर श्राद्ध आदि कर्ममा छोरीको छोरो अथवा भान्जा भान्जी आदिको अत्यन्तै ठुलो महत्त्व रहेको छ। तसर्थ के बताएको छ शास्त्रमा भनेर भन्दाखेरि कुनै पनि धर्मग्रन्थ पढ्नको लागि, भागवत पढ्नको लागि, वेद पढ्नको लागि एकचोटि गुरुहरूको परीक्षा लिनु अरे, तर श्राद्धादि कर्म गर्न गराउनको लागि भने दशौँचोटि त्यो परीक्षामा पास भएका पुरोहित गुरुजनहरूलाई नियुक्त गर्नु भनेर, अथवा यसमा चाहिँ भावभन्दा पनि शुद्धताको विशेष चाहिँ एउटा परिकल्पना गरिएको छ। परिकल्पना मात्र नभएर त्यो चाहिँ एउटा प्रमाणिक रूपले वेदले पनि बताएको छ। किन भन्दा पितृकर्म देवकर्मभन्दा ठुलो मानिन्छ। यस कारणले गर्दा पितृश्राद्धमा सबैले श्रद्धावान भएर निष्ठावान भएर गरिने जो कर्म नै श्राद्ध कर्म हो भन्ने यी जो सुन्दर ज्ञानका कुराहरू तपाईँहरू समक्ष मैले आज पनि अष्टमी तिथिको जुन चाहिँ यस अवसरमा राखेको छु। अवश्य नै तपाईँहरू सबैलाई पितृले आशीर्वाद प्रदान गर्नुहोस् र तपाईँहरूको जीवन सुखमय बनोस्, आनन्दमय बनोस् भन्ने कामना गर्दै फेरि पनि म अर्को भिडियो नवमी श्राद्धको दिनको भिडियो तपाईँहरू समक्ष राख्ने नै छु। र यस्ता यस्ता विशेष जानकारीको लागि मेरो युट्युब च्यानल कृष्ण न्यौपाने यसलाई सर्च गरेर सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै यो जानकारीलाई सेयर गरेर एकले अर्कालाई बाँड्नुहोस्। सबैलाई पितृले कल्याण गर्नुहोस्। ओम पितृभ्यो नमः।